हेलो एभ्रिवान, आज भने हामी यहाँनिर याङछेन मिसको फेयरवेल छ हाम्रो स्कुलमा। अनि सबै टिचर्सहरू आइसक्नु भएको छ। याङछेन मिस चाहिँ 10:30 बजी आउनुहुन्छ, हामीले 10:30मा इन्भाइट गरेको छौँ। अनि टिचर्सहरू यसरी मिलेर सबै डेकोरेसनमा लाग्नु भएको छ। हेर्नुहोस् ल तपाईँहरूले हाम्रो स्कुलको फेयरवेल प्रोग्रामको डेकोरेसन। अनि स्टुडेन्ट, टिचर्स सबै आइसक्नु भएको छ। हुनुहुन्छ कर्मा सर, यी नानीहरूले बलुन फुक्दैछ, पिया सर, नर्तिला मिस, सर, सबै यहाँनिर भेला भइसक्नु भएको छ है। डेकोरेसन चाहिँ यस्तो हुँदैछ। अहिले म तपाईँहरूलाई फाइनल डेकोरेसन पनि देखाउने छु है। चाहिँ अहिले यस्तो भइरहेछ। हाम्रो बलुनको कम्बिनेसन चाहिँ तिनवटा छ, पिङ्क, सिल्भर अनि ब्लू। यो चाहिँ हाम्रो फाइनल डेकोरेसन भइसकेको छ है। भने जस्तो चाहिँ अलिक राम्रो भएन हाम्रो, अब दुःख सुख चाहिँ यस्तै भयो आजको। यहाँनिर मिसहरूले चाहिँ नानीहरूलाई यहाँनिर रेडी गर्नुहुँदैछ। हाम्रो गेस्टहरू आइपुग्नु भएको छैन अहिले है। यहाँनिर नानीहरू एकदमै एक्साइटेड छ आज। अब हाम्रो प्रमुख अतिथि याङछेन डोमा मिसलाई यहाँ रिसेप्सन गर्न लागिरहेको छु हामी सबैजना। म आइसक्नु भएको छ।
ल, हाम्रो याङछेन मिस चाहिँ आइसक्नु भएको छ।
Welcome ma'am, welcome. Yangchen मिसलाई हामी स्वागत जनाउँदछौँ। याङछेन मिस, सुस्वागतम। Welcome ma'am, welcome. Ma'am, welcome. Welcome ma'am, welcome. तथा सम्पूर्ण गाउँले यहाँ उपस्थित हुनुभएका जति पनि हाम्रा गाउँलेहरू हुनुहुन्छ। Welcome ma'am.
नमस्कार, नमस्कार।
Handsome is to start. First up, cushions. Soft textures and earthy tones instantly make it feel more
राम्रो यहाँ।
हेलो, हेलो, हेलो। फेयरवेल सेरेमनीमा सबैलाई म स्वागत जनाउँदछु र आज हाम्रो फेयरवेल सेरेमनीको मुख्य अतिथि हाम्रो याङछेन मिसको आगमन भइसकेको छ। साथसाथै हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथि हाम्रो याङछेन मिसलाई म सुस्वागतम सबैको तर्फबाट। अनि यो आजको कार्यक्रमलाई सुचारू रूपमा सुरु गर्ने घोषणा गर्दै म सर्वप्रथम आजको यो स्वागत भाषणको लागि हाम्रो सर, पिया सरलाई म यहाँ मञ्चमा निम्त्याउँदछु।
हाम्रो सबिता मिस चाहिँ पुरै रुनु हुँदैछ।
गण लगायत सम्पूर्ण पूर्व जिल्ला साथै उहाँ एउटा गाउँका बुजुर्ग, साथै उहाँले पनि यस पाठशालामा धेरै अघिदेखि नै योगदान गर्दै आउनुभएका हाम्रा अति आदरणीय एनएस सरलाई पनि म साथै हामी प्रधान अध्यापक महोदय, साथै सम्पूर्ण विद्यार्थीगण र सम्पूर्ण अभिभावकगण, साथै स्कुल सञ्चालक समितिका सम्पूर्ण सदस्यगणबाट हामी हार्दिक स्वागत साथै अति न्यानो अभिनन्दन टक्र्याउन चाहन्छौँ।
ताली मार।
मिस माथि बस्नुहोस् न हौ।
कसै कसैले खदाहरू ल्याउनु भएको छ भने स्टुडेन्टबाट,
म्याडम बोलाइदिनु।
हाम्रो गार्जेनको तर्फबाट खदाहरू ल्याउनु भएको छ भने उहाँलाई हाम्रो म्याम छिरिङ एउटा छन्। विशिष्ट अतिथि हाम्रो श्रीमान एनएस राईको तर्फबाट खदा अर्पण हुन गइरहेको छ। धन्यवाद। क्ल्याप पनि गर, क्ल्याप गर। Give her a love applause.
के भनिदिनुहोस् न, हाम्रो नानीहरू यहाँ स्टुडेन्ट।
Thank you, ma'am. सबै सबैलाई धन्यवाद। धन्यवाद। म्यामको तर्फबाट सबैलाई धन्यवाद। Thank you. Thank you. Thank you. Yangchen मिसको तर्फबाट thank
हुनुभएका प्रमुख अतिथि सुश्री याङछेन डोमा लाचुङपा, साथै वरिष्ठ अतिथि श्रीमान एनएस राईज्यू अनि यसै पाठशालाका प्रधान अध्यापक श्रीमान एनसी भोटियाज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। आज हामी सबै यहाँ एक अत्यन्त सम्माननीय तथा भावुक क्षणमा भेला भएका छौँ। हाम्री प्रिय शिक्षिका याङछेन मिसलाई सम्मानसहित विदाई गर्न पाउनु हाम्रो लागि गर्वको कुरा हो। अब म उहाँप्रति समर्पित अभिनन्दन पत्र वाचन गर्न अनुमति चाहन्छु। अभिनन्दन पत्र। सेवामा याङछेन डोमा लाचुङपा, अप्पर तथाङचेन, गान्तोक जिल्ला, पूर्व सिक्किम। महोदया, तपाईँ दिनाङ्क 20/5/2022मा प्राथमिक शिक्षिकाको ओहदामा गाङ्ला प्राथमिक पाठशालामा नियुक्त हुनुभयो। पाठशालाप्रतिको तपाईँको दूरदर्शिता, उच्च कोटिको लगन, दृढ सङ्कल्प, शक्ति अनि अति सरल जिउने स्वभावले प्रथमपल्टमै सबैलाई मोहित पार्नुभयो। तपाईँको आगमन पश्चात यस पाठशालाले धेरै प्रगति गर्ने अवसर पाएको छ। तपाईँको लगभग 4 वर्षको कार्यकालमा पाठशालाको चौतर्फी विकासको निम्ति तपाईँले अति बहुमूल्य कार्यहरू गर्नुभयो अनि तपाईँ एकजना उदाहरणको रूपमा प्रस्तुत हुनुभयो। तपाईँले देखाउनु भएको त्यो उदाहरण, उच्च कोटिको लगन अनि सदा प्रगति पथको गोरेटोमा अग्रसर हुने सङ्कल्प शक्तिहरूलाई अवश्य नै हाम्रा प्यारा विद्यार्थीहरूले आत्मसात अनि अनुसरण गरी सधैँ अघि बढ्ने सङ्कल्प गर्नेछ। तपाईँको यस पाठशालाप्रति दिनुभएको योगदानलाई मूल्याङ्कन गर्दै हामी सम्पूर्ण गाङ्लावासी तथा पाठशाला परिवार तपाईँलाई आभार व्यक्त गर्दछौँ अनि सदैव ऋणी रहनेछौँ। तपाईँ यस पाठशालाबाट सरुवा भई बिदा लिएर जानुहुँदैछ, तर तपाईँ हामी सबैको स्मृतिमा सदा सदाको निम्ति रहनुहुनेछ। अनि अन्तमा हामी सबै तपाईँको सुनौलो भविष्य तथा सुस्वास्थ्यको कामना गर्दै तपाईँको जीवन मङ्गलमय होस् भनी कामना गर्दछौँ। धन्यवाद। दिनाङ्क 15/5/2026, स्थान गाङ्ला प्राथमिक पाठशाला भवन, सम्पूर्ण गाङ्लावासी अनि गाङ्ला पाठशाला परिवारको पक्षबाट। Thank you.
र यस अभिनन्दन पत्र हाम्रो याङछेन मिसलाई हाम्रो आजको विशिष्ट अतिथि श्रीमान एनएस राई अनि हाम्रो स्कुल प्रधानाध्यापक एनसी सरलाई म उहाँलाई अर्पण गरी सम्मानित गरिदिन म अनुरोध गर्दछु। अनुरोध गर्दछु। ठुलो पार्यो। हाम्रो पञ्चायत महोदय श्रीमान मदन कुमार राईज्यूलाई धेरै धेरै धन्यवाद। Thank you, ma'am. Thank you, thank you. Thank you, ma'am. Thank you, ma'am. र जति पनि इन्डिभिजुअल गिफ्टहरू छ, उहाँलाई दिनुहुने गिफ्टहरू ल्याउनु भएको छ। एउटा कोसेलीको स्वरूप, gift of remembrance, token of remembrance छ, त्यो उहाँलाई।
सबिता मिस, यता हेर्नुहोस्।
Thank you, thank you, thank you. र individual gift Usha ma'am, Radhika ma'am.
Pushpa miss, यता हेर्नुहोस् त।
क्ल्याप, क्ल्याप गर्नु। Thank you, ma'am. Thank you, ma'am.
Thank you. धन्यवाद। Thank you.
तपाईहरूको समक्षमा सर्वप्रथम नृत्य लिएर आउनुहुने आजको फर्स्ट कलाकार हुनुहुन्छ, डान्स कलाकार हुनुहुन्छ दिया राई। यस फेयरवेल सेरेमनीलाई सम्बोधित गरिदियोस् भनी म आज हाम्रो यस स्कुलका प्रधान अध्यापक श्री एनसी सरलाई यहाँ मञ्चमा निम्ताएर उहाँको एक दुईवटा वचन राखिदिनुहोस् भनी म उहाँलाई निम्ताउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम आज यस गाङ्ला पाठशालामा जुन यो विदाई कार्यक्रम
जुम नगर्नु, अलिक नजिक ल्याएर लानु नि।
भइरहेको छ, यसमा हाम्रा अति प्यारा शिक्षिका याङचेन मिसको उहाँको सरुवा भएकोले गर्दाखेरि आज हामीले एउटा सानो विदाई कार्यक्रम गर्नु परेको छ र यसमा आजको दिन हामीले चुनेको छौँ र आजको दिनमा यहाँ उपस्थित भएका हाम्रा प्यारा याङचेन मिस, साथै हाम्रा यस गाउँका अति बुजुर्ग हाम्रा एनएस सर, भूतपूर्व जिल्ला पञ्चायत, त्यसै गरेर हाम्रा यस वार्ड पञ्चायत श्री मदन राईज्यू र यसरी नै हाम्रा यस स्कुलका शिक्षक शिक्षिकागण, यसरी नै यस स्कुललाई समेटेर रेखदेख गरी आउने हाम्रा स्कुलका समिति एसएमसी सदस्य सबैलाई र यसरी नै मेरा यस स्कुलका प्यारा प्यारा नानीहरू र सबैलाई म एकै साथमा स्वागत साथै अभिनन्दन चढाउँदै म यस कार्यक्रमको बारेमा एक दुई शब्द नबोली नहुने भएकोले गर्दा बोल्नु करै लाग्छ। बोल्नु त आजको दिनमा बहुत कठिनाइ छ, किन भन्दाखेरि हामी माझबाट एकजना सदस्य है, एकजना स्टाफ छुटेर जाँदाखेरि कति अमिठो हुन्छ, सबैलाई याद भएकै कुरो हो। आजको बिदाई भएर जाने याङचेन मिस 20 तारिक मई 2022 मा यस स्कुलमा आउनुभएको थियो र उहाँ आएदेखि हाम्रा स्कुललाई कतिको प्रगति भयो, कतिको उहाँले दिशानिर्देश गर्नुभयो, यो त सबैलाई स्पष्ट देख्नु भएको छ।
हो, अलिक सोचमा त्यहाँ चाहिँ छिटो छिटो हुन्छ नि, हाइपरल्याप्समा गर्यो ल। त्यहाँ जुम अरे है।
Teacher is a candle which burns and gives light to everyone. र यसको अर्थ चाहिँ नेपालीमा के हो भन्दाखेरि हामी शिक्षक शिक्षिकागण चाहिँ के हो भन्दा चाहिँ एउटा मोमबत्ती जस्तो हो हामी, जो चाहिँ आफू जलेर अरूलाई हामी के गर्छौँ, उज्यालो दिन्छौँ, यानि ज्ञान हामी प्रदान गर्छौँ। यो कोटेसन साह्रो मिठो है। र हामी शिक्षक शिक्षिकागण चाहे सरकारी नोकरीदार होस्, हाम्रो ट्रान्सफर त हुन्छ हुन्छ हो कि, एउटा जग्गादेखि अर्को जग्गा हामी जाइरहनु पर्छ। यो चाहिँ हाम्रो एकदमै हो कि रुलमै छ है। र आजको दिन हाम्रो यहाँ है याङचेन गुरुआमा उहाँ ट्रान्सफर भएर जानुहुँदैछ, तपाईँ सबैलाई ज्ञात भएको कुरा हो है।
हाम्रा अति आदरणीय राबोङ साङ्मु टेरिटोरीका पूर्व जिल्ला पञ्चायत सरको अनुमति लिँदै र यसै स्कुलका प्रधान अध्यापक, शिक्षक शिक्षिकागण अनि उपस्थित आमा बाउ, दाजुभाइ दिदीबहिनी, सबै प्यारेन्ट्स अनि सबै एसएमसीहरूको अनुमति लिँदै आफ्नो दुई शब्द राख्ने हजुरहरूसँग अनुमति। अब मैले खासै भन्नुपर्ने कुरा त केही पनि छैन र जे भयो भइसक्यो र जे नहुनु थियो भइसक्यो, जे बित्नु थियो बितिसक्यो है। तर पनि हामी एउटा मानवता हो, हामी एउटा मानव संसारमा छौँ। त्यसै कारणले गर्दा एकाअर्कामा हामी हाम्रो अति प्रिय याङचेन गुरुआमालाई प्रथम नदेख्दाखेरि हामी उहाँलाई पहिला यहाँ नआउनु हुँदाखेरि हाम्रो केही पनि सम्बन्ध थिएन र अहिले उहाँ 4 वर्षको कार्यकालमा उहाँ हाम्रो माझमा रहनुभयो र उहाँले यहाँको नानीहरूलाई धेरै शिक्षाहरू दिनुभयो।
तालीको साथमा तपाईँहरूले पनि उहाँहरूलाई एक्टिभ गराइदिनुहोस्। Yo, yo, Honey Singh. Yo, yo, Honey Singh.
Up with it, girl, rock with it, girl, show them it, girl, with a bang bang, bounce with it, girl, dance with it, girl, get with it, girl, with a bang bang.
Yes, very good, very good. दामी, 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 दामी। मोस्ट पपुलर हाम्रो एकदमै दामी गर्ने उहाँले गर्नुहुँदैछ।
Just you.
रिक्चिङला भुटिया, रिसेनला भुटिया।
मुझसे दूर कहीं ना जा, बस यही कहीं रह जा, मैं तेरी दीवानी रे, अफसोस तुझे है क्या। मुझसे दूर कहीं ना जा, बस यही कहीं रह जा, मैं तेरी दीवानी रे, अफसोस तुझे है क्या। तेरी मेरी कहानी नहीं बन गई, तू मेरा हो गया, मैं तेरी हो गई, जहाँ जाए तू संग मुझे ले जा। ले जा, ले जा, ले जा, ले जा, ले जा, ले जा रे, महकी रात में चुरा के संग रंग ले जा।
आज यो याङ्ला पाठशाला खेल मैदानमा यसै याङ्ला पाठशालाका शिक्षिका सृष्टि गुरुमा याङछेन गुरुआमा यस याङ्ला पाठशालाबाट सरुवा भएर जानुभएको विदाई कार्यक्रममा आज यो विदाई कार्यक्रम भइरहेको छ। यसै कार्यक्रममा सर्वप्रथम यसै याङ्ला पाठशालाबाट पुरा भएर जानुहुने सुश्री याङछेन गुरुआमा।
उहाँलाई ताली बजाइदिनुहोस् न।
Afternoon, everyone. Respected HM sir, teacher, guests, parents, and my dear friends. Today I feel both happy and sad because we are here to give farewell to our beloved ma'am. Thank you, ma'am, for your love, care, guidance, and support. You have taught us not only value from books but also good manners and kindness. Your smile, encouragement, and dedication will always remain in our hearts. We will truly miss you in our school. Though you are leaving this school, your memories and teachings will always stay with us. We wish you happiness, success, and good health in your new journey. We thank you for everything, ma'am. We love you and we will miss you so much. Thank you.
जुन हेरी तिमीलाई हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। जुन हेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। भन के हो नाउँ तिम्रो, कहाँ होला गाउँ तिम्रो, को नै हो र बाउ तिम्रो, ए को हो र भुकी आम्ला पञ्चे राजा पुजारी मिलेर।
उहाँले सुनाउनु हुनेछ र उहाँलाई म यस मञ्चमा निम्ताउन चाहन्छु।
यहाँ उपस्थित अतिथिगण, शिक्षक शिक्षिकागण तथा सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। आज यहाँ उभिँदा शब्दहरू कम छन् तर मनमा भावनाहरू धेरै छन्, किनकि आजको दिन बिदाईको दिन। यसै बिदाई समारोहमा हजुरहरूप्रति भनौँ या त मेरो अति प्रिय मिस याङचेन डोमालाई समर्पित म एउटा कविता लिएर हजुरहरू समक्ष उपस्थित भएकी छु। मेरो कविताको शीर्षक छ बिदाईको दिन। बिदाईको दिन। आजको यो बिदाईको दिनमा मन भारी भएको छ। आजको यो बिदाईको दिनमा मन भारी भएको छ। तपाईँ गएपछि यो ठाउँ शून्य भएको जस्तो लाग्छ। तपाईँ गएपछि यो ठाउँ शून्य भएको जस्तो लाग्छ। हामीले सँगै बिताएका ती दिनहरू, स्कुलका गतिविधिहरू, वालमा सँगै रङ भरेका पलहरू र सँगै बसेर खाएका लन्च अब केवल सम्झना पनि मेरो आँखा अघि झल्किरहनेछन्। हामीले सँगै बिताएका ती दिनहरू, स्कुलका गतिविधिहरू, वालमा सँगै रङ भरेका पलहरू र सँगै बसेर खाएका लन्च अब केवल सम्झना पनि मेरो आँखा अघि झल्किरहनेछन्। तपाईँले नानीहरूलाई दिनुभएको माया र हामी सबैप्रति देखाउनु भएको सम्मान हाम्रो मनमा सधैँ बसिरहनेछ। तपाईँले नानीहरूलाई दिनुभएको माया र हामी सबैप्रति देखाउनु भएको सम्मान हाम्रो मनमा सधैँ बसिरहनेछ। तपाईँ हामीदेखि टाढा भए पनि तपाईँको सम्झना कहिल्यै टाढा जाने छैन। तपाईँ हामीदेखि टाढा भए पनि तपाईँको सम्झना कहिल्यै टाढा जाने छैन। आज बिदाईको दिन हो तर यो अन्त्य होइन। आज बिदाईको दिन हो तर यो अन्त्य होइन। यो नयाँ सुरुवात हो, यो नयाँ सुरुवात हो। तपाईँको नयाँ यात्राको लागि धेरै धेरै शुभकामना। सधैँ खुसी, स्वस्थ र सफल रहनुहोस्। तपाईँको नयाँ यात्राको लागि धेरै धेरै शुभकामना। सधैँ खुसी, स्वस्थ र सफल रहनुहोस्। हामी तपाईँलाई धेरै मिस गर्नेछौँ। हामी तपाईँलाई धेरै मिस गर्नेछौँ। धन्यवाद।
तपाईँलाई पनि यस भाविक बोल रहेछ, कल हो ना हो।
हर घड़ी बदल रही है वो ज़िंदगी, चाहे कभी कभी है
So, respected HM sir, our chief guest, Madan sir, and our ex-panchayat sir, NS Rai, our staff, SMC members, parents, and my dear student. First of all, I would like to thank everyone for taking out your time and attending this program. Thank you so much. I would also like to thank the people to organize this program. Thank you. Thank you so much. र मलाई एकदमै आफ्नै मान्छे जस्तै गरेर मलाई यति बेसी माया दिनुभयो। So thank you so much सबैजनालाई त्यसको लागि पनि। मेरो हेल्थ इस्यु नभएको भए चाहिँ म यहाँबाट जाने पनि थिएन, किन मलाई यो गाउँ एकदमै, यो गाउँको मान्छेदेखि लिएर मलाई एकदमै मन परिसकेको थियो, मेरो मनै बसिसकेको थियो यहाँ। तर मेरो हेल्थ इस्यु, अलिक फ्यामिली प्रब्लमले गरेर म यहाँबाट निस्किनु पर्दैछ। त्यसको लागि मलाई पनि एकदम दुःख लागिरहेको छ। अनि मेरो प्यारो नानीहरूलाई म यही भन्न चाहन्छु, study well, listen to your teachers, your parents, because they are the best guidance, your best wishers to you all. उनीहरू हुनुहुन्छ तपाईँको वेल विसर्सहरू, शुभचिन्तकहरू, टिचर्स भयो, प्यारेन्ट्सहरू भयो। You should obey them. तपाईँहरू सबैजनाले उनीहरूको कुराहरू सुनिदिनुहोस्, मानिदिनुहोस् है। अनि डिसरेस्पेक्ट नगर्नु, डिसओबे नगर्नु। You should be a good boy or a good girl. अनि स्टडीप्रति चाहिँ तपाईँहरू केयरलेस नगर्नुहोस् है। यहाँ टिचरहरू सबैजनाले राम्रो पढाउनुहुन्छ, साथैमा तपाईँहरूले घरमा पनि प्यारेन्ट्सहरूले पनि गाइड गरिदिनुहोस्, उनीहरूलाई पढाउनु राखिदिनुहोस् बिहान बेलुका। अनि किन यो चाहिँ हाम्रो फाउन्डेसनल स्टेज हो नानीहरूको लागि।
याङचेन मिसलाई साह्रो एड्रेस सोध्दैछ यता मान्छेले।
के भन्छ?
यता। ए।
धीरज भाइ मेरो भिडियोग्राफर, के भनिदिनु न, अलिक होसमा आएको छु। याङचेन मिसले आज स्कुलमा अन्तिम दिन खाना खुवाउनु हुँदैछ। कुकुरहरूलाई हेर्नु नि खाना खुवाएको मिसले। आज चाहिँ याङचेन मिसको स्कुलमा अन्तिम दिन है, फेयरवेल प्रोग्राम आज मिसको। अब त अब आउनु पनि हुँदैन होला यो स्कुल। अब यहाँ एक्स स्टुडेन्टहरू पनि आइसकेको छ। हिरो भएको छ है हाम्रो। को पो त? एल्बन होइन, एल्बन, मोजेस, अन्त को पो? देव, जेसन, सौगात झन् हिरो भएछ, कान पनि छेडेछ। के उसको नाम त सङ्गम, आदित्य, किन कानमा चाहिँ त्यो के के लगाएको? ऊ चाहिँ को पो? अब यही सञ्चबहादुर होइन? हेर यहाँ हिरो भएको छ हौ हाम्रो स्टुडेन्टहरू। आज फेयरवेलको दिनमा सबै एक्स स्टुडेन्टहरूलाई पनि यहाँनिर इन्भाइट गरेको थियो। यिनीहरू यहीँ बसेर मैले पढाउँथेँ अरे, बुढो भइसक्यो यिनीहरू त है। यहाँ छ हाम्रो बर्ने सृजना, खोइ आइसा छैन, आइसा छैन, नलजाइदिनुहोस् है तपाईँहरू। के दिनु अरे? पानी दिनु अरे? छ पानी ल्याएको छ? ए बुहारीमा के हो आज खानै रुचेन भन्नुहुँदैछ।
यो मेरो लागि होइन हौ, भित्र लगिदिएको।
ए नानीहरूले यहाँ माम खाइरहेछ।
माम को को खाने?
अब चाहिँ कार्यक्रम सकिसकेको छ, हाम्रो खानाहरू खाइसकेको छ। अब यहाँनिर फेरि सबै मिलाउनु हाम्रो सुरु भयो है। अब चाहिँ स्टेज चाहिँ यहाँ अब फेरि यहाँ खोलिहाल्नु पर्ने भएको छ। ओइ, बलुन त्यहीँ राख, एकछिन एकछिन त्यहीँ राख न, एकछिन न।
पर गएर छ नि, पर मिस्त्री छ कि मार्तोल एकछिन आएर लिएर जा त। मार्तोल।
फेरि ल।
निकाल्ने है तपाईँहरूको।
हुनुहुन्छ एसएमसी मेम्बर यहाँनिर, उहाँहरू एकदमै खटेर यहाँ खानाहरू पकाउनु भएर है, सबै उहाँहरूले मिलाउनु भएको यहाँनिर सबैमा हुन्छन् जेसनको आप्पा।
केहीले तपाईँलाई पिराउँदैन यहाँ भएकोले, सबै कुरो नर्मल।
उहाँहरू चाहिँ एसएमसी मेम्बर है, हाम्रा स्कुलको आजको प्रोग्राम चाहिँ सफल तुल्याइदिनु हुने चाहिँ उहाँहरूको एकदमै लाग्दै हात छ भनौँ न। अब उहाँ हुनुहुन्छ हिजोदेखि खट्नु भएको है, उहाँ हुनुहुन्छ जेसनको पापा।
टाइट पनि छ, होइन?
सबै यहाँनिर उहाँहरूले नै म्यानेज गर्नुभएको भनौँ न, अरूहरू पनि हुनुहुन्छ, तर उहाँहरू चाहिँ हिजोदेखि नै लागि पर्नु भएको। तपाईँहरू के भन्नुहुन्छ अब अन्तिममा है? आजको कार्यक्रम त एकदमै सफल तुल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँ के भनिदिनुहोस् न।
यसमा त अब हामी है सम्पूर्णमै एउटा हाम्रो मात्रै हात छैन, अब हामी जसरी खट्यौँ त्यसरी नै सबैले साथ दिनुभयो तपाईँहरू है। टिचर्स अनि लगायत नन टिचिङ सबैको सपोर्टले गर्दा आजको यो हाम्रो प्रोग्राम सफल भएको छ। म यही भन्न चाहन्छु, आउने दिनहरूमा पनि यसरी हामी मिलेर असल काममा अगाडि बढौँ भन्न चाहन्छु।
हुन्छ,
शिक्षाको क्षेत्रमा, हर कुरामा हामी एक भएर अगाडि बढौँ भन्ने चाहन्छु।
हुन्छ, thank you. यहाँ हुनुहुन्छ है हाम्रा स्कुलको स्टाफ सबै, यहीँ खाना खानु हुँदैछ। मैले अन्तिममा उहाँहरूलाई पनि भिडियोमा ल्याउन चाहेँ है। अब चाहिँ आजको कार्यक्रम चाहिँ एकदमै सफल तुल्याइदिनु भयो। उहाँहरू सबैजनालाई मेरो अनि हाम्रो स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद।
त्यही त भन्दै उयो पनि आज आँखा बिजाउँदैछ है। अब हेर्नु न, यस्तो छ। खोइ, मेरो साथीहरू त
के भएको है?
यता त भिजाएको छैन होला नि। ठिक छ, कडा मान्छे।
आज मेरो भ्लगमा है याङछेन मिसलाई अन्तिम, यो स्कुलको अन्तिम दिनमा है, मिसलाई केही म क्वेसनहरू गर्नेछु है, मिसले भन्नुहुनेछ। अनि याङछेन मिस, तपाईँलाई चाहिँ आज हाम्रो यो स्कुलमा अन्तिम दिन तपाईँको बिदाईको कार्यक्रम है सकिसकेको छ। अनि हाम्रो स्कुल भयो, अनि हामी सबैजना साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
सबैप्रथम चाहिँ सबैलाई thank you so much, यस्तो दामी प्रोग्राम अर्गनाइज गरिदिनु भयो है। मैले सोचेको थिइनँ यस्तो दामी हुन्छ भनेर। अनि अन्त त्यहाँदेखि अब मेरो साथीहरूलाई चाहिँ त्यही भन्छु, सबैजना राम्रोसँगले काम गर्नुहोस् है, मिलेर बस्नुहोस् अनि आफ्नो बेस्ट दिनुहोस्, नानीहरूको पढाइको लागि चाहिँ 100% दिनुहोस् गाइडेन्सहरू, त्यही भन्छु। अनि हामीहरू साथीहरू सबैजना यसो फोनहरू गर्दै है, भिडियो कलहरू छ, गर्दै हामी भेटघाट चाहिँ बसिबस्नुपर्छ। एकदमै अब छोडेर गयो भन्दैमा पुरै छोड्नु होइन।
मन नरमाइलो चाहिँ नबनाउनु।
मिल्दै गर्नुपर्छ है, कोही बेला यता पनि आउनु पऱ्यो, कोही बेला उता पनि जानु पऱ्यो, यसरी।
अनि के भन्नु अब, तपाईँलाई चाहिँ अब यो स्कुलमा है हामीले, के भन्नु अब, हामीले यहाँनिर तपाईँलाई पाउनु नै एकदमै खुसी लाग्यो है। तपाईँसँग 4 वर्ष 5 वर्ष चाहिँ हामी सबै स्टाफहरू तपाईँसँग मिलेर काम गर्नु पाउँदा चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो। अब आशा छ तपाईँले यत्तिकै जोस र उत्साहसँग चाहिँ तपाईँले अरू स्कुलमा पनि यसरी नै प्रगति गर्दै जानुहुन्छ भनेर है। अनि हामी सबै, हामी स्टाफहरू सबैले तपाईँलाई धेरै मिस गर्नेछ। अनि तपाईँले जति नै मिल्ने साथी तपाईँले पाउनुहुन्छ है, हामीभन्दा अति राम्रो साथी पनि तपाईँहरूले पाउनुहुन्छ, तर हामीलाई पनि मनको एक कुनामा चाहिँ सजाएर राख्नु होला।
त्यो त राख्छु नि, त्यो त भुल्ने कुरा होइन नि। यो त अब यस्तो भयो नि, अब मेरो एउटा अङ्ग काटेर छोडेको जस्तो भइसक्यो अब यता हो। यस्तो डरलाग्दो मेरो अब कनेक्सन भइसकेको छ सबैसँगै। सो त्यसले गर्दा मलाई पनि यस्तो छ, तपाईँहरू जस्तो साथीहरू एक्ज्याक्ट त्यस्तै बन्ड भएको त पाउनु साह्रो पर्छ होला जस्तो लाग्छ। तर भए पनि म जस्तो छु त्यस्तै बस्छु, कसैको लागि म चेन्ज हुने छुइनँ।
हजुर।
अब जसले मलाई एक्सेप्ट गर्छ यसरी एक्सेप्ट गर्नुहोस् नयाँ जग्गामा पनि।
हजुर, अब तपाईँ जहाँ गए पनि फेरि छिट्टो एडजस्ट हुने खालको छ नि त। अनि तपाईँले साथीहरू अब यसरी नै मिल्ने साथीहरू तपाईँले पाउनुहुन्छ है। त्यो 100% दिएर भन्छु, किनभने आफू भलो त जगत भलो भन्छ नि त। आफू ठिक छ भने साथीभाइ पनि राम्रो पाइहाल्छ है। अनि तपाईँलाई अन्तमा हामी सबै स्टाफबाट है, हामी स्कुल फ्यामिली अनि सबैबाट चाहिँ तपाईँको सुस्वास्थ्यको कामना गर्दछु है। यसरी नै प्रगति गरिरहनु होला तपाईँ। अनि हामी सदैव मिस गर्नेछु। यहाँनिर हामी यहाँ छ प्रिस्किला हाम्रो, अनि तपाईँ भयो, यहाँनिर हाम्रो के अरे अनुष्का आमा, हाम्रो आई, हाम्रो के भन्छ मन्जु मिस, हाम्रो पुष्पा मिस सबै हुनुहुन्छ है। तपाईँलाई चाहिँ एकदमै अब यो मेरो यो भ्लगमा अब घरिघरि तपाईँ देख्नु पनि हुन्न नि त। कुकुरप्रति चाहिँ मेरो त्यस्तो एट्याचमेन्ट थिएन भनौँ है, अब एट्याचमेन्ट थिएन होइन। अन्त अब कुकुरप्रति एट्याचमेन्ट थिएन, अब कुकुरलाई मैले घृणा पनि गर्थिनँ, माया पनि म ठिकैमा थिएँ, त्यस्तो हिर्काउने त खालको होइन। तर जब तपाईँ गइसक्नु भयो नि त त्यो कुकुरहरू देख्दा पनि क्या अब कस्तो इमोसनल हुँदो रहेछ हौ। कुकुरहरूलाई पनि हामी खानाहरू दिन्छु नि सन्चु, हामी अब सम्झेकोमा म छुइनँ भने सन्चुले दिन्छ, हामी सबै मिलेर स्टाफहरूले दिँदैछ। ऊ मन्जु मिस त झन् परै जानुहुन्छ है। तर अब हामीले चाहिँ तपाईँ गएपछि चाहिँ एकदम खालीपन चाहिँ महसुस चाहिँ गरेको छु। अरूको अब के भन्नु सक्दिनँ, स्पेसली मलाई चाहिँ मन नरमाइलो लागिरहेछ है। अब तपाईँलाई चाहिँ धेरै मिस गर्छु। Love you, take care.
Love you more.
उसलाई बाई भन्नु आएछ।
दुईजनै माया लाग्दो। यतै बस्नु ल, आज घर नजानु ल, यतै बस्नु न। जाने? घर जाने?
हाम्रो कर्मा सरको म्याम पनि यहाँ आउनु भएको छ है आज। अन्त म्यामलाई पनि एकदम धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम सफल हुनुमा चाहिँ उहाँको पनि हात छ एकदमै, किनभने उहाँकोबाट चाहिँ यहाँनिर के भन्छ फिडेल स्याम्बोर्ड पनि ल्याएको है। अन्त के हो टेबलहरूमा है, टेबल चेयर जहिले पनि प्रोग्राम हुन्छ उहाँले चाहिँ एकदमै धेरै साथ दिनुहुन्छ हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। हजुर, ए हुन्छ, धन्यवादको मात्रै तपाईँलाई। ए त्यो चाहिँ हुन्छ, thank you. यसरी नै हामीलाई सपोर्ट गरिदिनुहोस् तपाईँले पनि। हुन्छ। हाम्रो पुष्पा मिसलाई पनि के भएको तपाईँलाई पनि धन्यवाद। यहाँनिर पर्दा उहाँले दिनुभएको छ। आज डेकोरेसनमा चाहिँ उहाँहरू दुईजनाले एकदमै साथ दिनुभएको छ है, हाम्रो छिरिङ म्याम अनि यहाँनिर हाम्रो पुष्पा म्यामले। धन्यवाद। तपाईँहरूले यसरी नै साथ दिनु पऱ्यो। अब फेरि पनि फेयरवेल अनि अरू प्रोग्रामहरूमा पनि हुन्छ मिस? हुन्छ, हुन्छ। आज अन्तिम बिदाइमा यहाँ बेहोस हुन्छ, मेरो सक्यो। फोटो लु नाचिहाल्नु। अब चाहिँ प्रोग्रामहरू सबै सकेर पनि यहाँनिर हाम्रा स्टाफहरू फोटो सेसन गरिरहनु भएको छ हाम्रो आउटगोइङ टिचरसँग। यहाँनिर डोमा मिसलाई यहाँनिर सेलिब्रिटी फिल भयो अरे हो। धीरजले चाहिँ यहाँनिर आज एकदमै हाम्रो बाई ऊ यस्तो छ नि त झोला। यहाँ चाहिँ मिस बाई, भोलि घर पुगेर कल गर्नुहोस् ल।
खिचेको छैन त मैले।
बुहारी पनि जानु, बुहारी कहाँ हौ, बुहारीले पनि कहाँ हौ, यहाँनिर धेरै पो सहायता गर्नुहुँदैछ त हौ।
पर भ्यू पनि निकालिदेऊ ल।
भ्यू त आज त के खालको भइरहेछ अन्त।
आइज न।
गर्नु न सबैजनाले।
अघि नानीहरूले ऱ्याम्प वक क्या गर्यो त मिस?